बालेनलाई राष्ट्रपतिको अल्झन, चारवटा अध्यादेश अहिलेसम्म होल्ड, शक्तिशाली राजनीतिक भूकम्प जान सक्ने राष्ट्रपति पौडेल फिर्ता गर्ने मोडमा, संविधानविदसँग पटक पटक छलफलपछि बढ्यो तनाव। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले एकैपटक सातवटा अध्यादेश राष्ट्रपति समक्ष पठाएपछि सत्ता र विपक्षी मात्र होइन, राष्ट्रपति कार्यालयमै असाधारण तनाव सिर्जना भयो। संसद अधिवेशन बोलाइसकेर स्थगित गरिएको अवस्थामा सरकारले अध्यादेश मार्फत संवेदनशील कानुनी व्यवस्था परिवर्तन गर्न खोजेपछि त्यसले अहिले राष्ट्रिय राजनीति नै हल्लाइदिएको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनीतिक नियुक्ति खारेजी सम्बन्धी अध्यादेशलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेल गम्भीर रूपमा असन्तुष्ट रहेका छन्। राष्ट्रपति कार्यालयमा पछिल्लो 2 दिन यता संविधानविद, वरिष्ठ अधिवक्ता र कानुनविदसँग लगातार छलफल भइरहेको छ। राष्ट्रपति निकट स्रोतका अनुसार पौडेल अहिले जसरी पनि संविधानको मर्म जोगाउने मनस्थितिमा छन्। यही कारण उनले सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश प्रमाणीकरण गरिसके पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा भने तुरन्त निर्णय लिन हतार नगरेको बुझिएको छ। राजनीतिक वृत्तमा अहिले एउटा प्रश्न तीव्र रूपमा उठिरहेको छ, राष्ट्रपति अध्यादेश रोक्ने तयारीमा छन् त? किन यति ठुलो विवाद? सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रधानमन्त्री सहित न्यून उपस्थितिमै संवैधानिक नियुक्ति गर्न सकिने प्रावधान छ। यही बुँदाले अहिले सबैभन्दा ठुलो राजनीतिक तरङ्ग पैदा गरेको हो। संविधानको धारा 284 अनुसार संवैधानिक परिषद 6 सदस्यीय निकाय हो। तर सरकारले ल्याएको व्यवस्थाले पूर्ण बहुमतको मर्म बुझेर कमजोर बनाउँदै 3 जनामै निर्णय गर्न सकिने बाटो खोल्न खोजेको भन्दै विपक्षीहरू आक्रोशित छन्। यसमा कङ्ग्रेस, एमाले र नेकपाका नेताहरू विशेष गरी उफ्रिरहेका छन्। यही विषयमा राष्ट्रपति पौडेलले यसअघि संसदले पास गरेर पठाइएको विधेयक नै फिर्ता पठाएका थिए। उनले त्यसबेला बहुमतको लोकतान्त्रिक सिद्धान्त विपरीत भन्दै 5 बुँदे सन्देशसहित पुनर्विचार गर्न आग्रह गरेका थिए। अहिले लगभग उही प्रावधान अध्यादेश मार्फत फेरि आउँदा राष्ट्रपति थप दबावमा परेका छन्। संविधानविदले भने राष्ट्रपतिलाई पहिले विरोध गरेको विषयमा अहिले सहजै प्रमाणीकरण गरे संवैधानिक नैतिकतामाथि प्रश्न उठ्ने चेतावनी दिएका छन्। विपक्षीको मोर्चा। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस सहितका दलहरूले अध्यादेशलाई संसद छलेर सत्ता कब्जा गर्ने प्रयास भनेका छन्। विपक्षीहरूको आरोप छ, 2/3 नजिकको बलियो सरकार हुँदाहुँदै संसद छल्नुको अर्थ सरकार आफ्नै सांसदप्रति समेत विश्वास छैन भन्ने हो। यता सरकार विरुद्ध सुकुम्बासी हटाउने अभियान, मूल्य वृद्धि विरुद्ध ट्रेड युनियन खारेजी लगायतका विषयमा पनि सडकबाट दबाब बढिरहेको छ। विपक्षीहरूले यसलाई असन्तोष अध्यादेशको राजनीतिक आन्दोलनमा बदल्ने रणनीति बनाएका छन्। राजनीतिक वृत्तमा अहिले अर्को चर्को बहस भइरहेको छ। प्रधानमन्त्री बालेनले पूर्व प्रधानमन्त्री केपी ओलीकै शैली अपनाए त? विगतमा ओली सरकारले अध्यादेश ल्याउँदा अहिले सरकारमै रहेका नेताहरूले त्यसको चर्को विरोध गरेका छन्। विशेष गरी रवि लामिछाने र उनका सांसदले संसद छलेर शासन चलाउन खोजेको भन्दै सडकदेखि सामाजिक सञ्जालसम्म तीव्र आलोचना गरेका थिए। अहिले भने उही दल सरकारमा रहँदा अध्यादेशको बचाउ गरिरहेको छ। सामाजिक सञ्जालमा रासपाका पुराना भिडियो क्लिपहरू भाइरल छन्। आलोचकहरूले भने हिजो विरोध आज समर्थन भन्दै सरकारको दोहोरो चरित्रमाथि प्रश्न उठाइरहेका छन्। सरकार किन पछि हट्न चाहँदैन? सरकार निकट स्रोतहरू भने अध्यादेशलाई जनताको काम छिटो गर्न ल्याइएको कानुनी उपाय बताउँछ। सरकारको तर्क छ, संसदीय प्रक्रिया मार्फत कानुन बनाउन महिनौ लाग्ने भएकाले तत्काल समस्या समाधान आवश्यक भएका विषय अध्यादेश मार्फत ल्याइएको हो। सहकारी पीडितलाई राहत, सार्वजनिक खरिद प्रक्रिया सहज बनाउने, राजनीतिक भागबण्डाका नियुक्ति हटाउने र अव्यवस्थित बसोबासी व्यवस्थापन गर्न अध्यादेश आवश्यक रहेको सरकारको दावी छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार यो कुनै दल फुटाउने अध्यादेश होइन, सरकार डेलिभरी दिन चाहन्छ, विरोधका लागि मात्र विरोध गरिएको हो। राष्ट्रपति अप्ठ्यारोमा। अहिले सबैभन्दा कठिन अवस्थामा स्वयं राष्ट्रपति पौडेल देखिएका छन्। यदि उनले अध्यादेश प्रमाणीकरण गरे विपक्षी र संविधानविदबाट तीव्र आलोचना हुनेछ। प्रमाणीकरण नगरे सरकारसँग सिधा टकराव हुनेछ। राजनीतिक वृत्तमा त यहाँसम्म चर्चा भएको छ कि यदि राष्ट्रपति अत्याधिक प्रतिरोधी देखिए सरकार महाअभियोगसम्मको कार्ड प्रयोग गर्न सक्ने अवस्था बन्न सक्छ। यद्यपि संविधानविदहरू भने राष्ट्रपतिले संविधानको संरक्षकको भूमिका निर्वाह गर्नुपर्ने बताउँछन्। पछिल्ला दिनमा राष्ट्रपतिले महादेव यादव, बद्री कुमार कार्की, पूर्णमान शाक्य, टीकाराम भट्टराई र डाक्टर भीमार्जुन आचार्य लगायतसँग छलफल गरिरहेका छन्। धेरैले प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गरेर संवैधानिक सङ्कट टार्ने बाटो खोज्न सुझाव दिएका छन्। अब के हुन्छ? अबको मुख्य चासो एउटै छ, राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्छन् कि फिर्ता पठाउँछन्? यदि उनले फिर्ता पठाए सरकार र राष्ट्रपति कार्यालयबीच खुल्ला शक्ति सङ्घर्ष हुन सक्छ। यदि प्रमाणीकरण गरे भने राष्ट्रपतिमाथि आफ्नो पुरानो अडानबाट पछि हटेको आरोप लाग्नेछ। जे भए पनि बालेन सरकारले ल्याएको अध्यादेश प्याकेजले नेपालको राजनीतिमा अहिलेसम्मकै शक्तिशाली संवैधानिक भूकम्प सिर्जना गरिदिएको छ। सत्ता, विपक्षी, राष्ट्रपति कार्यालय र संविधानविद सबै अहिले एउटै प्रश्नको घेरामा छन्। नेपाल अध्यादेशको बाटोमा अगाडि बढ्छ कि फेरि संसदकै बाटोमा फर्किन्छ? यदि बालेन शाह संसदकै बाटोमा फर्किन सक्ने चान्स पाए राष्ट्रपतिमाथि अभियोग लाग्न सक्ला? प्रश्न चिन्ह खडा छ।
केही समयदेखि मलाई र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो।
त्यसरी कहिलेकाहीँ पद चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइन भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ, किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला कि भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो, किनकि यो इलेक्सनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्षको निम्ति सरकार चलाउने म्यान्डेट दिएको छ। हामी चाहन्छौँ उहाँहरूले प्राप्त गरेको म्यान्डेट ठिक ढङ्गले उहाँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा पनि छ, हाम्रो साथ पनि छ। कुनै अवरोध बिना यो म्यान्डेटको साथ उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने हामी विश्वास राख्छौँ। हाम्रो मान्यता पनि यही हो। तर यही इलेक्सनले नेपाली काङ्ग्रेस पार्टीलाई पनि म्यान्डेट दिएको छ। सङ्घीय तहमा 5 वर्षको निम्ति प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको छ। प्रतिपक्षको पनि आफ्नै जिम्मेवारी छ। डेमोक्रेसीमा प्रतिपक्षले ठिक ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने सरकारको काम जवाफदेहिता सहितको परिणाम पुर्याउने ठाउँमा त्यो लानै सकिँदैन। नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ, त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन। कानुनले शासन, मसँग कानुनले अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण हो। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। मलाई मन लाग्यो म कानुन बनाइदिन्छु, मन लागेन म कानुन बनाउँदिनँ, मलाई मन लाग्यो गर्छु। भाद्र 24 गते त्यत्रो वितण्डा मचियो। भाद्र 24 गते वितण्डाको बारेमा म एउटा छुट्टै न्यायिक आयोग बनाएर म तुरुन्त आयोग बनाउँछु सरकारले भन्यो। अलि पछि मन लागेन बनाउँदिनँ भने। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। त्यो कसैको सनकले खोसिन्छ यो, त्यो कसैको लहरले खोसिन्छ यो। मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ यो। त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले मारिएको छ।